सम्पूर्णमा सेवान्ने, म सक्षम फाउन्डेसनको संस्थापक राजु राई र आज फेरि च्यानलको मार्फत आउनु कारण यो आर्थिक जति उठेको थियो श्रीविक नानीको लागि है, उहाँको लागि दिनको लागि चाहिँ फेरि यहाँनिर हामी च्यानलको मार्फत आयौँ है। विशेष किन भन्दाखेरि हाम्रो दार्जिलिङमा यो सबै जनताले दिनुभएको पैसा, म बार बार भन्छु है, यो जनतालाई थाहा हुनुपर्छ कि पैसा कसको हातमा जाँदैछ र कुन चाहिँ जग्गामा जाँदैछ, यो अनिवार्य छ। हामीले त्यो आफ्नो यो मेरो लागि पनि एउटा सपोर्ट हुन्छ है, किन भन्दाखेरि मलाई पनि एउटा एलिगेन्स राम्रो सक्दैन त्यो कारणले। र अर्को मतलब घरको मान्छेलाई पनि एउटा प्रुफ हुन्छ है, र दार्जिलिङको जनताहरूलाई पनि प्रुफ हुन्छ कि हामीले दिएको पैसा सही जग्गामा जाँदैछ भनेर है। र आज आएर श्रीविक नानीलाई हामीले 2-3 दिन प्रोग्राम जुन गरेको थियौँ है, हालाकि हामीले पहिल्यै पनि उहाँको प्रोग्राम गरिसकेको थियौँ वरदान सम्मान समूहसँग मिलेर, जो सोनु म्याम, सुमित्रा अविरल नानाहरू हुनुहुन्थ्यो है, उहाँहरूसँग मिलेर हामीले पहिल्यै पनि प्रोग्राम गरिसकेको थियौँ। तर बिचमा फेरि घर परिवार पक्षबाट फोन आउँदाखेरि उहाँलाई धेरै साह्रो पर्यो दोबारा। त्यसमा फेरि सक्षम समूहलाई घर परिवारबाट फोन गर्नु हुँदाखेरि हामीले सुनेर अब नगरिदिनु भएन है, हाम्रो अब एउटा पहिला पनि गरेको र बिमारी सानो नानी, 1 सालको नानी है, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले फेरि दोबारा 2-3 दिन गरेर आज यति रकम उठाउन सक्यो सक्षम फाउन्डेसनले। र यस रकमलाई चाहिँ आज हामी पुरन राईज्यू जो फ्यामिलीको तर्फबाट आउनुभएको छ, उहाँ हुनुहुन्छ है, उहाँलाई चाहिँ हस्तान्तरण गर्नेछौँ। पुरन राईज्यू लाई फोन गरेर बिहान बोलाइयो, किनभने नानीको घरको आमा बाबाहरू सबै नानीसँगै हुनुहुन्छ उता हैदराबादमा। त्यो कारणले गर्दाखेरि चाहिँ यो ह्यान्डओभर त गर्नु पऱ्यो, किनभने हामीले अर्को प्रोग्राम पनि गर्दछौँ। त्यो कारणले आज उहाँलाई एमाउन्ट हामीले 52,870 रुपियाँ, फेरि पनि सक्षम फाउन्डेसनले मात्र गरेको यो प्रोग्राम चाहिँ, यसमा वरदान समूह छैन, सिर्फ सक्षम फाउन्डेसनले मात्र गरिएको जो 2-3 दिनदेखि हामी गर्दथ्यौँ। र टोटल एमाउन्ट हामीले आज उहाँलाई हस्तान्तरण गर्दछौँ 52,870 रुपियाँ। यो ह्यान्डओभर चाहिँ हामी सक्षम फाउन्डेसनबाट कुबेर सुब्बाज्यू र म छु, हामी दुईजना भएर आज उहाँको लाई हस्तान्तरण गर्नेछौँ। अन्त यस विषयमा पुरन राईज्यूले केही भनिदिनुहुन्छ कि?
नमस्ते, म पुरन राई। विशेष सक्षम फाउन्डेसनको जति पनि तपाईँहरू संस्थापक हुनुहुन्छ, जो बिमारीको लागि रात दिन झरी केही नभनी खटिरहनुहुन्छ, तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद। अनि श्रीविक गुरुङको लागि अघि आउने जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, जसले पर्सनली रूपमा सघाउनु भएको छ, म यो भिडियोबाट पनि फेरि तपाईँहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि जसरी सक्षम फाउन्डेसनले हामीले यहाँ देखिरहेका छौँ, धेरै अगाडिदेखि नै अब उहाँहरूले बिमारीको लागि सहयोगको लागि जुन चाहिँ त्यो ड्राइभ चलाइरहनु भएको छ, यो काम एकदमै सराहनीय छ। मान्छेले हतपत पैसा निकाल्न मान्दैन, बरु 30 रुपियाँको लट्री किन्छ त्यहीँनिरै, तर त्यहीँनिरै बिमारीको लागि 10 रुपियाँ हालिदिनु सक्यो, एकदमै दुःख लाग्दो कुरा जस्तो लाग्छ मलाई। त्यहीँनिरै अब बिमारीको लागि 10 रुपियाँ हालिदिनु सक्दैन। म यही भन्न चाहन्छु, हामी सबैजनाले 10-10 रुपियाँ गरेर हालिदियौँ भने पनि कसै न कसैको ज्यान बाँच्छ, होइन राजुज्यू? यस्तो लाग्छ। फेरि पनि म सक्षम फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो जति पनि पैसा छ, घर परिवारले चाहिँ मेरो जिम्मामा मलाई भरोसा गरेर मलाई पठाएको छ। आजभित्र या बेलुकाभित्र या भोलिभित्रमा नै म यो पैसा चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेर उहाँलाई फोन मार्फत नै म कन्फर्मेसन दिनेछु कि पैसा चाहिँ हाम्रो जुन चाहिँ बिमारीको बाबा छ उहाँको हातमा पुग्यो भनेर म उहाँलाई फोन मार्फत नै कन्फर्मेसन दिनेछु। धन्यवाद।
विशेष अर्को धन्यवाद दिन चाहन्छु च्यानल जो हिमाली च्यानलले बार बार हाम्रो ड्राइभलाई सघाइदिनुहुन्छ। सघाउनु मतलब उहाँले जुन हाम्रो यस कार्यलाई जनतासम्म पुर्याइदिनुहुन्छ, एउटा असल काम गरेकोलाई जनतासम्म पुर्याउने एउटा व्यक्ति एससी इन्फो है, यो हिमाली च्यानल हुनुहुन्छ, उहाँलाई आन्तरिक हृदयबाट हामी सक्षम फाउन्डेसन एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले निःशुल्क हामीलाई यो च्यानलतिर हालिदिनुहुन्छ ताकि जनतासम्म पुग्छ है। यसको लागि विशेष जाफर दालाई र अन्य उहाँको टिमलाई, हिमाली च्यानलको सबै परिवारलाई र दार्जिलिङका सबै च्यानलहरूलाई जसले पनि अहिले हाम्रो च्यानल मार्फत न्युज पुर्याइदिनु भयो जनतासम्म, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र जाफर दा टिम हिमाली च्यानललाई पनि धेरै धन्यवाद।